यातायात क्षेत्र संवद्ध संघ संस्थाले 7 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरेका छन्। यातायातसँग सम्बन्धित संघीय ऐन विपरीत 7वटै प्रदेश सरकारले ल्याउने तयारी गरेको र गण्डकी सरकारले राजपत्रमा प्रकाशित गरी ल्याएको राइड सेयरिङको विरोधमा आन्दोलनको घोषणा गरेको हो। आज नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसहित सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित 8वटा संघ संस्थाले आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले भने, राइड सेयरिङका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्थामा पुगेको हो। सवारी ऐन 2040 संशोधनको क्रममा रहेको अवस्थामा नेपाल सरकारसँग यातायात व्यवसायी महासंघ र मजदुर संगठनसँग विभिन्न मितिमा भएका सम्झौता र सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयनमा गर्नुपर्छ। तर दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना, बीमा लगायतका विषय राखेर यातायात क्षेत्र व्यवस्थित गर्न र अधिकार सम्पन्न यातायात प्राधिकरणको गठन गर्नुपर्छ।
हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले पनि भनिसक्यो, गण्डकी प्रदेशमा आन्दोलन सुरु भइसक्यो। 16 गतेबाट अनिश्चितकाल रूपमा घर ग्यारेजमा राख्ने भनेर निर्णय भइ नै सकेको छ। इस्युजहरू तपाईँले हात हातमा पाइ पनि सक्नु भएको छ। एक नम्बरको इस्यु भनेको जेन्युन, हाम्रो जेन्युन इस्यु भनेको यही नै हो। यो इस्युले के गर्यो भन्दाखेरि चाहिँ सरकारले समान्तर रूपले यो चाहिँ के भन्दाखेरि सरकारले समान्तर रूपले सार्वजनिक यातायात छुट्टै एउटा गठन गर्न खोजेको हामीले महसुस गर्यौँ। यो चाहिँ अलिक सेन्सेबल भएन कि गभर्मेन्ट भन्ने हाम्रो कुरा हो। किन भन्दाखेरि यत्रो चाहिँ 4 लाख सवारी साधन, सार्वजनिक सवारी साधनमा लगभग लगभग अहिलेको हिसाब गरेर 65% स्वरोजगार रूपमा साथीहरू आइसक्नु भएको छ। यो उद्योगभन्दा पनि गरी खाने पेसामा रूपान्तरण भइसकेको अवस्था हो। होला, यसमा भएका कमी कमजोरी, यसले दिनुपर्ने सेवा जुन अहिलेको 21औं शताब्दी अनुसारको त्यो भएको छैन, त्यो हामी पनि स्वीकार्छौँ। तर यसलाई रूपान्तरण गर्नको लागि छुट्टै यसलाई चाहिँ म्यासेकर गर्ने अनि अरूलाई ल्याएर चाहिँ यो सेवा सुविधाबाट हुन्छ भन्ने कल्पना जसले गरेको छ त्यो कल्पनै गलत छ भनेर हामीले भन्न खोजेको हो। आज लगभग यी पनि हेर्नुहोस् न, यहाँ आएका व्यावसायिक साथीहरू हेर्नुहोस् न, कुन चाहिँ ठुला घरानाका साथीहरू हुनुहुन्छ। एउटा चाहिँ आफ्नो लगानी गरेर, आफ्नो मेहनत गरेर, आफ्नो देशमै बसेर के गरौँ, आफ्नो कर्म गरेर खाउँ भन्दा पनि कर्म गरेर खान नदिने गरेर चाहिँ नियम नीति ल्याउन मिल्छ भने यही हो लोकतन्त्र। हामीले खोजेको लोकतन्त्र यही हो, कदापि पनि होइन यो कुरो। त्यो हुनाले आज जसरी सरकार गम्भीर हुनैपर्छ, गम्भीर हुनको लागि नै हामीले सातवटै प्रदेशमा यी ज्ञापन पत्रहरू बुझाइसकेका छौँ। केन्द्रको रूपमा प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, आज दिउँसोभरि बिहान 10 बजेदेखि हामीले सबै चाहिँ यो चाहिँ हाम्रा माग सिंहदरबारभित्र हामीले पेश गरेर हामी आज पत्रकार सम्मेलनमा तपाईँहरूको समस्या हामी यहाँ उभिएका छौँ।